हामी हातमा माइक, म पनि एउटा कमान्डर हुँ, हातमा माइक यो साल्टैसँग एउटा हातमा माइक भाषण गर्ने बेला, लड्ने बेला चाहिँ सहायक उसलाई चाहिँ यो हेल्परलाई दिएर स्टाफलाई दिएर हतियार पड्काउँदै माइक भाषण गर्दै लडेका मान्छेहरू हौँ हामी। जङ्गलमा चाहिँ थुन्यौँ, हामीसँग 2-4 रुपियाँ त थियो, बजार टाढा, ठाउँ चाहिँ सोही ठाउँ, खाना नहुने 3 दिन हामीले सिस्नो मात्रै खाएर बसेका छौँ। जनापद पुलिसले पत्ता साफ भइसकेपछि दङ्गा आयो, दङ्गालाई हामीले 15 दिनमा नङ्गा बनाइदियौँ, 15 दिन पनि बढी लागेन। महिलाले तपाईँको ठुलो चाहिँ कुर्बानी गर्नुभएको छ, महिलाहरू अहिले ठुलो कमान्डर हुनुभएको छ, महिलाहरू थुप्रो शहीद हुनुभयो, महिलाहरूले ठुल्ठुलो स्वचालित हतियार समेत चलाउनु भयो कि कैयौँ पैसाहरू, थुप्रो करोडौँ पैसाहरू कब्जा त भयो। त्यो पैसाहरू हाम्रो खानपिनहरूमा, हाम्रो लस्टिकहरूमा, हाम्रो औषधि उपचारहरूमा तिमै खर्च हुन्थ्यो, एकदम पारदर्शिता हुन्थ्यो।
पारदर्शिता हुन्थ्यो सर।
किनभने फलानाको चाहिँ टिम यहाँबाट, फलानाको टिम यहाँबाट, यहाँ यति एउटा बङ्कर छ, यहाँ एउटा कोल्सो छ, यहाँ एउटा रुखको बुटा छ, यहाँनिर बोबी राखेको छ है, यहाँनिर बस्ती आउँछ। त्यो नबनाएर सेना कसरी लड्न जान सक्छ? आँखा पट्टी बाँधेर हुल्ने होइन नि त।
सर, यहाँले हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
नमस्कार।
अहिले पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ?
समय चाहिँ बलवान छ, समयसँग सङ्घर्ष गर्दै बितिरहेछ भनौँ न। अब हाम्रो पछिल्लो चरणमा ठ्याक्कै हिजोको परिस्थिति जस्तै चाहिँ राजनीति गर्ने कुराहरू, एउटा फौजी मोर्चामा चाहिँ जाने कुराहरू त्यस्तो त छैन। समसामयिक विषयमा छलफलसँगै पार्टीले चाहेको बेला पार्टीसँग इन्भल्भ हुँदै छलफल गर्दै आफ्ना चाहिँ पारिवारिक सीमा समस्याहरूसँग त्यही नै हो बितिरहेछ।
हिजो लामो समय तपाईँ माओवादी सम्बद्ध जनमुक्ति सेनामा रहेर काम गर्नुभयो, लामो समय, लगभग कति वर्ष जति?
हजुर, अब यो वर्ष त सुरुवातदेखि तपाईँको मेरो सैन्य जीवन त तपाईँको मलेसियादेखि स्क्वाड हुँदै त्यसपछि चाहिँ नि प्लाटुन हुँदै अब डिभिजनसम्मको सुरुवात भयो।
जनयुद्धको सुरुवातदेखि नै। हजुर।
सुरुवातदेखि लास्टसम्म भन्नुहोस् न, ब्यारेकमा राखेर जनमुक्ति सेनालाई विघटन नगर्नेसम्म जनमुक्ति सेनाकै रूपमा चाहिँ मैले काम गरेँ। अहिले पनि म जनमुक्ति सेना नै हुँ भन्न चाहन्छु, किनभने यो तपाईँ अहिले स्वतन्त्र रूपमा चाहिँ तपाईँले मेरो अगाडि माइक्रोफोन ल्याएर चाहिँ मसँग इन्टरभ्यू लिँदै रहनु भएको छ। स्वतन्त्र रूपमा तपाईँले आफ्नो कुराहरू राख्न पाउनु भएको छ, मैले चाहिँ मेरो अधिकारको कुराहरू राख्न पाएको छु। नेताहरू चाहिँ अहिले चाहिँ दसौँ घन्टा चाहिँ माइक्रोफोन समातेर चाहिँ प्रवचन दिइरहनु भएको छ। यो कसले गर्दा? यो जनमुक्ति सेनाले गर्दाखेरि हो। त्यसैले पनि म अहिले पनि म आफू पनि जनमुक्ति सेनामै छु अझै भन्ने भन्नु लाग्छ। यो हाम्रो पार्टीको पुँजी हो।
तपाईँ स्वैच्छिक अवकाशमा निस्किनु भयो होइन सर?
बिल्कुल, म स्वैच्छिक अवकाशमा निस्केको हुँ।
कुन तहबाट निस्किनु भयो? तपाईँ जनमुक्ति सेनाको संरचनाभित्र कुन तहसम्म रहेर काम गर्नुभयो?
अब यो त यस्तो छ, हेर्नुहोस्, यसको कुराहरू धेरै खाँदिलो पनि छ, धेरै ओजस्वी पनि छ, महत्त्व पनि छ। तर अहिले आउँदा हाम्रा नेताजीहरूले, हाम्रो भन्नुहोस् न पार्टीले यसलाई सामान्यत भए जस्तो देखायो, तर त्यतिखेर यसको ठुलो महत्त्व थियो। र जनमुक्ति सेनामा विभिन्न तहहरू पार गर्दै एउटा सेक्सन कमान्डरमा बस्नलाई, एउटा सेक्सन कमान्डर हुनलाई 2-3 वर्ष चाहिँ त्यहाँ चाहिँ तपाईँको रिलेसन गर्नु पर्थ्यो, विश्वास दिलाउनु पर्थ्यो। जनमुक्ति सेना हुँदै, प्लाटुन कमान्डर हुँदै, कम्पनी कमान्डर हुँदै, बटालियन कमान्डर हुँदै म युद्धकालकै संरचनामा चाहिँ ब्रिगेड भाइस कमान्डरको रूपमा लास्टसम्म म बसेँ। ब्यारेकमा बसिन्जेसम्म, सेना समायोजन हुनेसम्ममा चाहिँ ब्रिगेड भाइस कमान्डरकै रूपमा बसेँ।
हिजो तपाईँ जनयुद्धको अवधिमा लामो समय कमान्डरको भूमिकामा रहनुभयो जनमुक्ति सेनाभित्र। जनमुक्ति सेनाहरूलाई प्रयोग हुने हात हतियारहरू, विशेष गरेर प्रविधिहरू चाहिँ नेपालभित्रै उत्पादन हुन्थे या विदेशी मुलुकहरूबाट, बाह्य राष्ट्रहरूबाट चाहिँ सहयोग हुन्थ्यो भन्ने कुरा छ नि, तपाईँ एउटा जनमुक्ति सेना भएको नाताले यसलाई कसरी बुझ्नुहुन्छ?
पहिलो कुरा यो हात हतियार चाहिने को बारेमा यहीँ हुन्छ कि अथवा किनेर ल्याउँछ भन्ने कुराहरूमा तपाईँलाई कस्तो लाग्छ?
अब यो यस्तो छ, यो सवाल के हो भने जसले रेडिमेड खोज्छ नि, जसले पढेर चाहिँ नि ज्ञान गुण बढाएर अनि राजनीति गर्छु, धेरै पढेर धेरै बुझेर भन्ने अथवा चाहिँ रेडिमेड खोज्नेहरू एउटा तातीमा थिए। तर हामीले त गर्दै सिक्दै लड्दै गर्ने क्रममा हामी थियौँ नि। त्यसैले हाम्रो प्रचण्ड कामरेडले भन्नुहुन्थ्यो, हात हतियार हामी अब सेनासँग हाम्रो लडाइँ हुने भयो, पुलिससँग चाहिँ हामी लडाइँ हुने भयो, यो सामान्य घरेलु बन्दुकले र यो खुकुरीले जाने लडाइँ हुँदैन, जित्न सकिन्न। हतियार किन्नु पऱ्यो, हतियार ल्याउनु पऱ्यो भन्थ्यौँ कि हामीले। भन्ने बेला हाम्रो कमान्डर मार्फत, हाम्रा नेता मार्फत हाम्रो प्रचण्डमासम्म पुग्थ्यो र प्रचण्डसम्म बस्ने बेला पनि हामीले भन्यौँ भने कतिपय प्रचण्डसँग बस्ने क्रममा कमान्डरहरूको त्यस्तो बेलामा राख्ने बेला हतियार भनेको एउटा म्याक्सिम गोर्खेको भनाइ छ, दिमाग हातलाई सशस्त्र गराउनुभन्दा पहिले दिमागलाई सशस्त्र गराउनु भन्छ। यदि सही विचार सही कार्यदिशा तपाईसँग छ भने गुमेको चिजहरू पनि नभएको चिजहरू पनि तपाईसँग उपलब्ध हुन्छ। तपाईसँग कार्यदिशा सही छैन, विचार ठिक छैन, र तपाईको दिमागी रूपमा चाहिँ तपाईँ तयार हुनुहुन्न, सशक्त हुनुहुन्न भने तपाईसँग भएको चिजहरू पनि सबै गुम्छ। बुझ्नुभयो नै? भने मतलब यदि हामीसँग हतियार सम्पन्न हुन्थ्यो भने हैन, पुरै चाहिँ स्वचालित हतियारहरू हाम्रा नेताहरूले, हाम्रो प्रचण्डले लगायतले किनेर ल्याएर हामीलाई यस्तो गरेर हामीलाई हाता हातैमा दिएको भए हामी लड्न सक्दैन थियौँ। हामीसँग त्यो हतियारै हुँदैन थियो, हतियार गुम्थ्यो, हामी जनमुक्ति सेना हुँदैन थियो, यो पार्टी यस्तो हुँदैन थियो। त्यसैले हाम्रा घरेलु जति प्रविधिहरू छ, घरेलु लट्ठीबाट लिएर सुरुवात त हाम्रो लट्ठीबाट हो नि। कोही केही नहुने ठाउँमा त हामीले कागज पेपर समेत लट्ठी देखाएर पनि हामी तर्साएर पनि भागेका छौँ भने हामीले ठुलो हतियार कहिल्यै पनि सोचेनौँ, कहिल्यै पनि हामीले ठुलो हतियार पाएनौँ। सामान्य लट्ठीबाट बन्दुक हुँदै त्यसपछि टोलभर हुँदै पुलिसको हतियारसम्म हामी पुग्यौँ। यिनी भनेका सेना पुलिस भनेका हामीहरूका के हुन्? पेसेवर नोकर हुन्। हामी एउटा गरिबको छोरा हतियार किन्नलाई एउटा कुरो हतियारै किन्न सक्दैनौँ। हतियार किन्न एउटा थ्रिनटलाई चाहिँ तपाईँको 3.5 लाखभन्दा बढी पर्छ अरे, एउटा बुलेटलाई चाहिँ 500 भन्दा बढी पर्छ। त्यो रुट कहाँ मिलाउने, कहाँ देशबाट ल्याउने, कति हामीले किन्न सक्थ्यौँ सर्वहारा वर्गले जोसँग पुँजी थिएन। त्यसैले हामीलाई के भन्ने गर्नुहुन्थ्यो हाम्रा कमान्डर नेताहरूले भने जनमुक्ति सेनालाई सेना पुलिस भनेका हाम्रा इमान्दार चाहिँ वफादार पिउन हुन्, नोकर हुन्, उनले हाम्रो हातमै हतियार ल्याइदिन्छन्। तपाईँहरूले जुन हतियार माग्नु भएको छ अहिले त्यो हतियार उहाँहरूले तपाईँको हातमै ल्याइदिनुहुन्छ भन्नुहुन्थ्यो। यो कसरी ल्याइदिन्छन्? हामीहरू चाहिँ नि एउटा भनाइ छ, म गर्छु आग्रा कुरा, सम्धि गर्छन् गाग्रा कुरा भन्ने जस्तो भयो के। हामीले स्वचालित हतियार चाहियो लड्नलाई, नत्र सकिन्न हामीले भन्ने। नेताले चाहिँ त्यो स्वचालित हतियार तपाईँको हातमै आउँछ भन्ने भनिसकेपछि यो के भन्छन् बुढाहरूले भन्ने लाग्थ्यो। लास्टमा यो जुन प्रकारको हाम्रा उद्धृत गरे मैले सही योजना, सही कार्यदिशा, सही नीति, सही विचारले नै सबै कुराहरूको निर्कुल गर्ने रहेछ। यदि गलत भयो भने सबै घुम्छ नि। सेना पुलिसहरूसँग यो राज्य सत्तासँग चाहिँ सही विचार दृष्टिकोण थिएन। हामीसँग सही विचार दृष्टिकोण थियो त सेनासँग भएका स्वचालित हतियारहरू, पुलिससँग भएका हतियारहरू सबै हामीले ल्यायौँ त। त्यसले हामीले हतियार बाहिरबाट किनेर हामी लडेका पनि होइनौँ र हामीले हाम्रै घरेलु मेथड, हाम्रा प्राविधिकहरू हुन्थे जनमुक्ति सेनामा, ब्रिगेडहरूमा, बटालियनहरूमा प्राविधिक हुन्थ्यो। हामी बम बारुद आफै बनाउँथ्यौँ, हतियार आफै बनाउँथ्यौँ। यहाँबाट करिब करिब 300 मिटर तपाईँको करिब करिब 500 मिटर चाहिँ टाढा हान्ने, लङ रेन्ज हान्ने चाहिँ तपाईँको त्यो चाहिँ एउटा ब्यारेल हतियार चाहिँ गराएर त्यहाँमा चाहिँ डिस्चार्ज हालेर त्यसलाई चाहिँ फायर गरेर पर गएर पड्किने होइन, राइफलको टुप्पोमा डिस्चार्ज चाहिँ बम बनाएर हानेर उहाँबाट पड्किने, त्यस्ता प्रविधिहरू हामीले चाहिँ हाम्रै प्राविधिक साथीहरूले हाम्रो जनमुक्ति सेनाले त्यस्तो उत्पादन गर्यो र हामीले त्यसरी चाहिँ त्यहाँसम्म पुगेका हौँ र हामीले हतियार कब्जा गरेको, हामीले हतियार बाहिरबाट किनेर ल्याएर हामीले चलाएनौँ। यो देशभरिमा फर्स्ट सेना साथी हामी आउँला, चलाउने हामीले नै हो।
तर हामीले त्यो देखेनौँ। कोही नेताले हतियार पड्काए पनि छैन, कोही नेता चाहिँ तपाईँको चाहिँ युद्धमा फिल्डमा गए पनि छैन, होइन? त्यसैले हतियार कोहीबाट आएको छैन, किन्या छैन।
विशेष गरेर जनमुक्ति सेनाहरूको सैन्य अभ्यास चाहिँ उच्च लेभलका कमान्डरहरू चाइना लगायतका देशहरूमा गएर तालिम प्राप्त गर्ने गर्थे र त्यही तालिम चाहिँ लिएर नेपालमा जनमुक्ति सेनाहरूलाई चाहिँ दिन्थे भन्ने छ। तपाईँ माओवादी सेनाभित्रको, जनमुक्ति सेनाभित्रको एउटा उच्च कमान्डर पनि हो होइन? त्यस्तो देख्नुभयो जनयुद्धभित्र कमान्डरहरू बाह्य देशमा गएर तालिम लिएर आएको कति उदाहरणहरू छ त्यस्ता?
अब ठ्याक्कै त्यो भन्दा पनि तपाईँको युद्ध कौशलता अध्ययन गर्ने एउटा संजोगको किताब छ, त्यस्ता किताबहरू हामीले अध्ययन गर्थ्यौँ र हाम्रा अग्रजहरू, हाम्रो नेतृत्व कमान्डरहरू, हाम्रो नेताहरूले छिमेकी कम्युनिस्ट मुलुक छिमेकी देशहरूका केही चाहिँ युद्ध कौशलताहरूलाई चाहिँ अनुभव पनि सँगाल्नुभयो होला, सैद्धान्तिक रूपमा अनुभव सँगाल्नुभयो होला र त्योबाट चाहिँ हामीले हाम्रै नेपालको भूपरिवेष्टित देशमा, हाम्रै नेपालको संरचनामा, यहीँकै वारमा हुन सक्ने चाहिँ युद्ध कौशलता क्षमता त हाम्रो एउटा क्रान्तिकारी नेताले, क्रान्तिकारी एउटा कमान्डरले दिन सक्थ्यो नि त, कसैको देखासिकी हुन्न। एकपटक मैले तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने, कुनै पनि शिकार खेल्नु छ भने त्यो शिकार खेल्ने, शिकार मार्ने कुकुर आफै क्वालिफाइड हुनुपर्छ, आफै योग्य हुनुपर्छ, आफै दक्ष हुनुपर्छ, अनि त्यसले शिकार खेल्न सक्छ, शिकारमा सफलता हासिल गर्न सक्छ। त्यो उचालेको कुकुरले कहिल्यै पनि शिकार खेल्न सक्दैन। त्यसैले हामी अरूबाट भन्दा पनि हामी आफैमा सङ्घर्ष, आफैमा रेलसन, अनुभव आफैमा चाहिँ गरेर यो विकास गरेका हौँ।
जनमुक्ति सेनामा चाहिँ विशेष गरेर पार्टी सङ्गठनहरूले चाहिँ जनवर्गीय सङ्गठनहरू या पार्टीले चाहिँ जनमुक्ति सेनाहरूमा भर्ती खुल्ला गर्थ्यो र जनमुक्ति सेनाहरू भर्ती हुन आउँथे भन्ने छ। या जनमुक्ति सेनाका कमान्डरहरू आफै गाउँ बस्तीमा गएर तल्लो स्तरमा पुगेर गठन गर्नुहुन्थ्यो। जनमुक्ति सेनाको सदस्य बन्नलाई सामान्यतया के के आधारहरू हुनुपर्थ्यो सर?
एउटा कुरो त कम्युनिस्ट हुनलाई कम्युनिस्टमा हुनुपर्ने आचरणहरू अनिवार्य हुनुपर्छ। यहाँ कैयौँ मान्छेले के भन्ने रहेछन् भने बाहिर अब जनमुक्ति सेनामा त छाडा हुन्छ अरे है, जनमुक्ति सेनामा त चाहिँ मनपरी हुन्छ अरे। यदि छाडा मनपरी हुन्थ्यो भने हैन यो जनमुक्ति सेना नै हुँदैन थियो। हामी फलामे अनुशासनमा बस्थ्यौँ, फलामे अनुशासन हुन्थ्यो, त्यहाँ कठिन हुन्थ्यो, त्यहाँ खानाको समस्या हुन्थ्यो, बस्नको समस्या हुन्थ्यो, हैन, बोल्नको समस्या हुन्थ्यो। किनभने बोल्नको समस्या भनेको तपाईँको चाहिँ हामी ठुलो आवाजले बोल्न मिल्दैन थियो, दुश्मनले सुन्छ भन्ने, कोही फटाले सुन्छ भन्ने, हामी त्यसरी घुम्सेर त्यति फलामे अनुशासनसँग चाहिँ हामी अनुशासन बस्थ्यौँ। तर बाहिर चाहिँ के थाहा, भदौका महिना आँखा फुट्यो गोले सधैँ हरियो देख्छ अरे के, बुझ्नुभयो नै। अब यो त्यस्तालाई त भन्नु मेरो केही पनि छैन। एउटा रक्सी खाएको जड्या बाटामा हिँड्न लाग्यो भने तपाईँ परबाट आउनु भएको छ भने त्यो जड्याले तपाईँलाई पनि रक्सी खाएको देख्छ क्या। यस्ता त नाटक त चाहिँ यो हाम्रो परिवेशमा भइरहेका छन्। तर अर्को कुरा तपाईँको भर्तीका कुराहरू जहाँसम्म छ, जनमुक्ति सेना एउटा कुरा त हामी रुट हिँड्ने बेला, कुनै ठाउँ स्थानान्तरण गर्ने बेला त्यो ठाउँमा जाँदाखेरि हाम्रा एक्टिभिटीहरू, हाम्रा चाहिँ सबै चाहिँ गतिविधिहरूबाट चाहिँ गाउँका युवाहरू प्रभावित हुन्थे है। हामी भलिबल खेल्नमा त्यति निपुण हुन्थ्यौँ, सर्टपुट खेल्न हान्नमा त्यति निपुण हुन्थ्यौँ, युद्ध कौशलतामा त्यति निपुण हुन्थ्यौँ, हाजिरी जवाबमा त्यति निपुण हुन्थ्यौँ, गीत गाउनमा त्यति निपुण हुन्थ्यौँ, नाच्नमा हामी सबै गाउँमा गइसकेपछि हामी ठाउँ ठाउँमा चाहिँ त्यस्तो जनजागरण चेतनाहरू काम गर्नेबाट लिएर थुप्रो हामी चाहिँ त्यो सिकाउँथ्यौँ, गर्थ्यौँ। हामी जङ्गलमा कहिल्यै पनि बसेनौँ। पहिला पहिला चाहिँ हाम्रो शक्ति कम हुने बेला जङ्गलमा बस्यौँ, हामी गाउँमा, छिमेकीमा, समाजमा हामी चाहिँ बस्यौँ। त्योबाट गाउँका युवाहरू थुप्रो चाहिँ प्रभावित हुनुभयो। अटोमेटिक रूपमा चाहिँ उहाँ स्वैच्छिकले चाहिँ त्यतिखेर कतिपय युवाहरू हिँड्नुभयो, कलेजहरू हिँड्नुभयो, टिचिङ आफ्नो पढाइ पढाउने टिचिङ छोडेर हिँड्नुभयो, कोही किसानी भएर छोडेर हिँड्नुभयो। तर हामीले कसैलाई पनि जबरजस्ती या जबरजस्तीको कुरा पनि आएको छ के, गाउँमा चाहिँ जबरजस्ती गरेर चाहिँ लिए गरे। मैले भने नि अघि नै उदाहरण, उचालेको कुकुरले कहिले पनि शिकार खेल्दैन, त्यो असफल हुन्छ। शिकार खेल्नलाई कुकुर आफै क्वालिफाइड दक्ष हुनुपर्छ, सक्षम हुनुपर्छ, अनि शिकार खेल्छ, मैले भनिसकेँ नि। त्यसैले त्यो हाम्रो विचारबाट, हाम्रो पार्टीको विचारबाट, हाम्रो चाहिँ एक्टिभिटीबाट, सकारात्मक चाहिँ सब क्रियाकलापबाट चाहिँ प्रभावित भएर युवाहरू आफै अटोमेटिकबाट हिँड्नुहुन्थ्यो। अर्को कुरा, प्रत्येक जिल्लामा तपाईँहरूले चाहिँ युवाहरू चाहिँ त्यहाँ दक्ष युवाहरू चाहिँ तयार गर्नु पर्यो, पार्टीमा सेनामा चाहिँ पूर्ति गर्नु पर्यो भन्ने कुराहरू भन्थ्यो। जिल्लाको इन्चार्जहरू, जिल्लाको डिसिएस मार्फत पनि पार्टीमा लिङ्क हुन्थ्यो। यही हो।
एउटा भूमिगत पार्टीको सेनाको सङ्गठन होइन जनमुक्ति सेना, तत्कालीन नेकपा मा-ओवादीको, तपाईँहरू ठुलो सङ्ख्यामा हिँड्नुहुन्थ्यो, ठुलो फर्मेसनमा युद्ध मोर्चामा जानुहुन्थ्यो होइन। त्यति ठुलो सङ्ख्याको जनमुक्ति सेनाहरूलाई रासन पानीको कुरा हेर्दा सुन्दा सामान्य लाग्छ, तर निकै गहिरो कुरा पनि हो होइन। रासन पानीको व्यवस्था चाहिँ कसरी हुन्थ्यो? तपाईँहरू युद्धमा जानु पर्थ्यो होला, तालिम गर्नु पर्थ्यो होला होइन, भोको पेट लड्न सक्नुहुन्न थियो होला। खानपिनको व्यवस्था चाहिँ कसरी हुन्थ्यो? पार्टी मार्फत हुन्थ्यो, जनता मार्फत हुन्थ्यो, कसरी चाहिँ हुन्थ्यो सर?
राम्रो कुरा उठाउनुभयो। अब हाम्रो फर्मेसन, तपाईँको एउटा फर्मेसन एउटा प्लाटुनमा कमान्डर, सहायक कमान्डर, कमिसनर गरेर 33 जना हुन्थ्यो। 33 जनाको एउटा टिम हुन्थ्यो। 9 देखि 11 जनाको एउटा सेक्सन हुन्थ्यो। मान्नुहोस् प्लाटुन एउटा 33 जनाको हुन्थ्यो। अब एउटा कम्पनी र तपाईँको 3-4 वटा कम्पनी गरेर बटालियन लिँदाखेरि त्यो थुप्रो फोर्स हुन्थ्यो। यसको व्यवस्थापनका कुराहरू अब पार्टीमा नेताहरूलाई ठुलो समस्या पनि थियो है। किनभने तर म उहाँहरूलाई हृदयदेखि सल्युट गर्न चाहन्छु, यदि उहाँहरूले नगरिदिएको भए कम्युनिस्ट पार्टी पनि माओवादी पार्टी यहाँसम्म आउँदैन थियो, यो हुँदैन थियो। शिक्षक कर्मचारीहरू, तपाईँको समाजमा जान्ने मान्ने मान्छेहरू, अनि तपाईँको चाहिँ नागरिक पब्लिक जनताहरू, उहाँहरूबाट नै हाम्रो रासन पानीको चाहिँ व्यवस्था हुन्थ्यो। स्वैच्छिक रूपले जाने उहाँहरूले कसैले लस्टिकहरू दिनुहुन्थ्यो, स्वैच्छिक रूपले जाने आर्थिक सङ्कलन हुन्थ्यो, त्यो हाम्रो जिल्लाको नेतृत्वहरूले गर्नुहुन्थ्यो। हामी आर्थिकमा कहिल्यै पनि हामीले हात हालेनौँ। हामीसँग केवल जाने एउटा हतियार हुन्थ्यो, केवल हामीसँग बम हुन्थ्यो, अरू हामीसँग थाहा हुँदैन थियो। हामीले खाना लाउन हामीलाई हुनुपर्थ्यो होइन। तर त्यो चाहिँ जिल्लाको नेतृत्वले आर्थिक सङ्कलन गर्थ्यो। त्यो चाहिँ हाम्रा शिक्षकहरू देशैभरिका चाहिँ हाम्रा सङ्गठन क्रान्तिकारी शिक्षकहरू हुनुहुन्थ्यो, निजामती कर्मचारीहरू हुनुहुन्थ्यो होइन। थुप्रोहरूले चाहिँ हामीलाई सहयोग गरेर त्यसरी चाहिँ जीविका निर्वाह हुन्थ्यो र हामीले कुशल प्रकारको लस्टिकहरू प्रयोग गर्थ्यौँ।
भन्नाले
तपाईँको 120 रुपियाँको चाहिँ मिलिट्री जुत्ताहरू प्रयोग गर्थ्यौँ। म युवा थिएँ त्यही बेला, मलाई चाहिँ तपाईँको गोल्ड स्टार जुत्ता मन लाउने मन थियो होला, एउटा जिनको प्यान्ट मन थियो होला लाउने, थिएन होला। एउटा राम्रो सनी सर्ट लाउने मन थियो होला, थिएन होला। स्वतन्त्र भएर चाहिँ रोडमा हिँड्ने मन थियो होला, थिएन होला। भलिबल खेलिरहेको बेला, क्यारम बोर्ड खेलिरहेको बेला त्यस्तो खेल्ने मन थियो होला, थिएन होला। तर म कम्युनिस्ट हुँ, मैले देशमा केही बनाउनु छ भनेर म एउटा फलामे अनुसारसम्म बसेको थिएँ, त्यहाँनिर जगडिएर बसेको थिएँ। र मैले एउटा 120 रुपियाँको चाहिँ खाकीको जुत्ता, मिलिट्री जुत्ता र 80 रुपियाँको टी सर्टले चाहिँ मैले एक वर्ष धान्नु पर्थ्यो। जुत्ता आफै सिलाउँथ्यौँ हामी, सियो धागो हामीसँगै हुन्थ्यो।
च्यातियो भने
च्यात्यो भने हामीले चाहिँ कैयौँ त हामीहरू खाली खुट्टा हिँडेका छौँ, हेर्नुहोस् है, खुट्टा त हामीले कैयौँ खाली खुट्टा हिँडेका छौँ, हेर्नुहोस्।
यही हेर नि सर, त्यति बेलाको कमान्डरहरू र सामान्य सिपाहीहरूले प्रयोग गर्ने लत्ता कपडाहरू या जुत्ताहरू भनौँ न, एकै प्रकारको हुन्थे?
एकै हुन्थ्यो, कुनै भेदभाव हुँदैन थियो। तपाईँको एउटा गएर चाहिँ एउटा लिस्ट दियो, कुनै सङ्गठनको नेता कार्यकर्ताले किनिदिनुहुन्थ्यो, पठाउनुहुन्थ्यो, त्यसपछि त्यहाँ सबैलाई चाहिँ बाँड्नु, साइज लेखेर दिइन्थ्यो, कति साइज लाग्छ कपडाको, कति साइज लाग्छ तपाईँको जुत्ताको, कुनै भेदभाव हुँदैन थियो। भेदभाव त अहिले भयो के, अहिले भयो, मलाई अचम्म त लागेको छ, मैले चाहिँ यो कुरा बुझ्न सकेको छैन। त्यति बेला एउटै जुम्रा परेको कम्बल किन नहोस्, माटै धुलो भएको कम्बल किन नहोस्, त्यही कम्बल ओढिन्थ्यो, त्यही कम्बल त्यही हो, सिपाहीले पनि त्यही हो है।
कमान्डरले पनि त्यही हो, सिपाहीले पनि त्यही हो।
अनि एउटै खाना खाइन्थ्यो, कुनै भेदभाव थिएन। हेर्नुहोस्, कपडा एउटै थियो, कुनै पाउने थिएन। तर हामी कुमसलभन्दा कुमसल लस्टिकहरू प्रयोग गर्थ्यौँ, कुमसलभन्दा कुमसलले चाहिँ हामीले उ गर्ने गर्थ्यौँ। तर नेताहरूलाई पनि कतिपय बेकुबहरूलाई, फटाहरू जो यहाँ अहिले हाम्रो पार्टीमा पनि तत्कालीन माओवादी पनि हराएका छन् र केही होलान् पनि है। त्यस्ताहरूले त मोजमस्ती गरे, फेरि यस आराम गरे। हिजो तपाईँको चाहिँ एउटा सामान्य चाहिँ चप्पल लाउन नजान्ने, चप्पल चाहिँ राम्रोसँग चाहिँ हिँडालेर चाहिँ हिँड्दाखेरि चाहिँ टुप्पीमा चाहिँ माटो भिराउने चाहिँ नेताहरू चाहिँ छन् त। फेरि पनि कसले बनाएको यो? जनताले बनाएको। कसले बनाएको यो? जनमुक्ति सेनाले बनाएको। हाम्रो चाहिँ गोली खाएर बनाएको, हाम्रो यो जवानी त्यहाँ खर्चेर बनाएको। यो सम्झिनु पर्दैन, यो हेर्नु पर्दैन।
जनमुक्ति सेनाभित्र त्यति बेलामा तत्कालीन हिसाबले सोच्ने हो भने महिला सेनाहरूको उपस्थिति पनि निकै थियो होइन? उच्च कमान्डरदेखि लिएर तल सिपाही लेभलसम्म पनि महिलाहरूको सहभागिता जनमुक्ति सेनामा निकै देखिन्छ। पुरुष र महिला जनमुक्ति सेनाहरू एकै ठाउँमा तालिम हुन्थ्यो या फरक फरक ठाउँमा तालिम हुन्थ्यो? खाना बस्नको कस्तो थियो? अलिकति सांस्कृतिक नियमको पनि कुरा गरौँ न। महिला पुरुषहरू सँगै बस्ने, सँगै खान्थे भन्ने छ होइन? बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा कमान्डरले के भोग्यो त्यो बेलामा, के थियो त्यति बेलामा सांस्कृतिक नियम चाहिँ कस्तो थियो, कतिको कडा थियो त्यति बेला?
मैले भनेपछि फलामे अनुशासन कडा भनेको नितान्तै कडा हुन्थ्यो हाम्रो। हामीले हाम्रो बहिनी सरह, हामीले हाम्रो भाइ सरह मान्थ्यौँ। हाम्रो त्यो सोच चाहिँ त्यस्तो कि नेगेटिभ सोच, गलत सोच भन्ने कुरो हाम्रो कहिले पनि आएन है। त्यो बिल्कुल हुँदा पनि हुँदैन थियो है। मैले भने नि अघि न, बाहिर जाने तपाईँको भदवा महिना आँखा फट्याएकोले सधैँ हरियो देख्छ अरे, त्यस्ताहरू पनि देखियो, त्यस्तो बुझ्नेहरू पनि रहेछन्। तर हाम्रो त्यो थिएन। खै त भएको भए देखाउनु पऱ्यो नि त, त्यो थिएन। तर जनमुक्ति सेनामा महिला बिना तपाईँको चाहिँ युद्ध सक्षम पनि हुन असम्भव थियो नि त। महिलाले तपाईँको ठुलो चाहिँ कुर्बानी गर्नुभएको छ। महिलाहरू अहिले ठुलो कमान्डर हुनुभएको छ। महिलाहरू थुप्रो शहीद हुनुभयो। महिलाहरूले ठुल्ठुलो स्वचालित हतियार समेत चलाउनु भयो कि। कोही पनि इतिहासमा कोही पनि त्यस्तो कोही छ भने त्यो जनमुक्ति सेना छ, त्यो जनमुक्ति सेनाको महिला छ। 10 वर्षसम्म भोलिन्टियर रूपमा चाहिँ हतियार उठाएको, 10 वर्षसम्म भोलिन्टियर रूपमा कुनै तलब भत्ता नपाएर नखाएर चाहिँ तपाईँको युद्धमा लडेको, जनताको सेवा गरेको कोही छ भने त्यो छ जनमुक्ति सेना, त्यो छ जनमुक्ति सेनाको महिला, अरू कोही पनि छैन हैन। अहिले कसैलाई अलिकति केही काम गर्दाखेरि पनि पैसा चाहिन्छ, तर हामीले भोलिन्टियर रूपमा 10 वर्षसम्म निःशुल्क यो जवानी हामीले खर्चमा गऱ्यौँ, कुर्बानी गऱ्यौँ। र त्यति बेला महिला पुरुषहरू हाम्रो समानता हुन्थ्यो, कुनै भेदभाव पनि हुँदैन थियो, लस्टिङमा पनि भेदभाव हुँदैन थियो, खानपिनमा पनि भेदभाव हुँदैन थियो। र बस्ने क्रममा सेक्सन चाहिँ महिलाहरूको छुट्टै हुन्थ्यो, पुरुषहरूको छुट्टै हुन्थ्यो। धेरै चाहिँ महिलाहरू उत्पादन गऱ्यौँ नेतृत्व तहहरूमा। जनमुक्ति सेनाको कुरा मात्रै होइन, नेतृत्व तहमा पनि अहिले हाम्रो चाहिँ माथि माथिसम्म सेना नेताहरू पुग्नु भएको छ नि त होइन। वनसरी घरती हाम्रो पूर्व सभामुख पनि हुनुभयो होइन, हाम्रो एउटा नेत्री, सक्षम नेत्री हुनुहुन्छ, जयबरी घरती हुनुहुन्छ होइन, रेखा शर्मा हुनुहुन्छ, थुप्रो हुनुहुन्छ नि हाम्रो महिलाहरू होइन। यो युद्धबाट खारिएका चाहिँ महिलाहरू हुनुहुन्छ उहाँहरू होइन। त्यसैले यो कुनै महिलाहरूमा र पुरुषहरूमा संस्कृति विचलन, भेदभाव हुने भन्ने कुराहरू यो वाहियात हो, त्यस्तो हुन सक्दैन होइन। त्यसैले यो बाहिर जसरी छाडा प्रकारको संस्कार छ नि, छाडा प्रकारको राजनीति छ नि, त्यो त तिनीहरूले बजाउने ढोङ हो, तिनीहरूले बुझ्ने हो।
जस्तो त्यति बेलामा जनमुक्ति सेनाहरूले गाउँघरमा जाँदै गर्दाखेरि होइन, गाउँ बस्तीमा जाँदै गर्दाखेरि या सर्वसाधारण जनताको समक्ष पुग्दै गर्दाखेरि जनतासँग सम्बन्ध चाहिँ कस्तो खालको राख्थे या कस्तो खालको व्यवहार हुन्थ्यो सर जनमुक्ति सेनाहरूको? त्यति बेलामा सर्वसाधारण जनताहरू त माओवादी भन्ने बित्तिकै डराउने हुन्थ्यो होइन, अझ हतियार बोकेको ती लाल सेनाहरू देख्दाखेरि जनताहरूले कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो र तपाईँहरू जनमुक्ति सेनाहरूले जनतासँग कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो?
अब जनताहरूसँग, किनभने हामी जनताको छोरा है, जनताको छोरा जनमुक्ति सेना भएको नाताले जनता जनमुक्ति सेनादेखि तर्सिने भन्ने कुरै हुँदैन थियो। तर्सिन्थ्यो त किन? त्यो जनमुक्ति सेना हाम्रो गाउँमा, हाम्रो घर छिमेकमा आयो भने गाउँको चाहिँ कुनै फटाले है अनि पुलिसलाई अथवा चाहिँ सेनालाई सिआइडी गरिदियो भने भोलि हामीलाई दुःख दिन्छ कि भनेर उनीदेखि जो शहीद आतङ्क मचाइरहेका थिए नि फटाहरूले, सेना पुलिसहरूले, तत्कालीन सेना पुलिसहरूले, उनीहरूदेखि तर्सिथे। हामीहरूदेखि कहिल्यै तर्सेनन्, किनभने हामी त गाउँमै ट्रेनिङ गर्थ्यौँ, गाउँकै छोरा थियौँ, जनताकै छोरा थियौँ। त्यसैले हामी गएको बेला त सुरक्षाको अनुभूति गर्नुहुन्थ्यो उहाँले बरु। किन हामीले उहाँहरूको काममा सघाइदिन्थ्यौँ, उहाँहरूले नपुग्न सकेको भारी बोकिदिन्थ्यौँ, त्यहाँ पस्यौँ।
जनमुक्ति सेनाहरूले श्रमदान गर्थ्यो भन्ने छ हो यो?
एकदम श्रमदान, हामीले श्रमदान तपाईँको कैयौँ गऱ्यौँ। जाजरकोटमा अहिले तपाईँ जानुभयो भने अहिले त्यहाँ स्तम्भ देख्नुहुन्छ, हामीले 3-4 स्तम्भ गराएका छौँ जनमुक्ति सेनाले निर्माण गरेका। तपाईँको छेडागार लगायत थुप्रो ठाउँहरूमा चाहिँ हामीले जनमुक्ति सेनाले बनाएका स्तम्भहरू छन्, तपाईँको पुलहरू छन् है, अनि तपाईँको गेटहरू छन्, अनि तपाईँको त्यति मात्र नभएर गाउँमा चाहिँ तपाईँको दाउरा चिर्ने, होइन, मल फालिदिने, जोत्ने, खेत सुहाउनेबाट लिएर खेतमा रोपाइँ गर्ने थुप्रो हाम्रो जनमुक्ति सेनाका महिला बहिनीहरूले चाहिँ रोपाइँ गरिदिने कामहरू, हामीले चाहिँ हली नारिदिने कामहरू, बिउँ काट्ने कामहरू, यस्तो त हामीले कति गऱ्यौँ कति। जनतासँग हामी एकाग्र हुन्थ्यौँ। सेना पुलिस आए पनि हामी हली किसानी हुन्थ्यौँ, त्यहाँ हतियार बोकेर ड्रेससँग जाने कुरो होइन, होइन। त्यसैले हामी जनतासँग नितान्तै भिजेका थियौँ र त हामी चाहिँ स्वैच्छिक अवकाशमा आउने बेला हामीलाई चाहिँ हामीदेखि तर्सेन कोही, हामी सहज रूपमा समाजमा चाहिँ भिज्न सक्यौँ, सहज रूपमा समाजमा थियौँ। तर त्यो लिट्टीको सेना जस्तो, त्यो उको सेना जस्तो चाहिँ हामी सेनामा समाजमा आइसकेपछि स्थापित कसरी हुने, सेना हुन सक्दैन भन्ने चिन्ता थिएन नि त, त्यस्तो सेना होइन नि त हाम्रो। त्यसैले यो जनताको पब्लिक पिपुल्स रेभोल्युसनरी आर्मी, जनताको जनप्रिय सेना भनेको छ नि त। त्यसैले जनतासँग हामी एकाग्र, जनतासँग कुनै सम्बन्ध नराम्रो पनि थिएन। जनताले हामी त्यहाँ बस्यौँ भने त्यो ठाउँबाट अर्को ठाउँमा जाने बेला हामीलाई धुलधामसँग बिदाई गर्ने, घर घरबाट खाजा मकैहरू सातुहरू गराइदिने, नास्ताहरू के कसैले त चाहिँ तपाईँको बाबु चिया नास्ता खानु होला सबैले बाँडेर भनेर पैसा दिने गर्नुहुन्थ्यो। जाने बेला रुनुहुन्थ्यो, जो कि हामीसँग न हाम्रो नाता पर्थ्यो, न हाम्रो चाहिँ कुनै साइनो पर्थ्यो, न हाम्रो कोही इष्टमित्र थियो। अपरिचित ठाउँको मान्छेहरू पनि दाइ भाइ पनि त्यस्तो हुनुहुन्थ्यो। थियो त हाम्रो वर्गीय नाता थियो, हाम्रो एउटै नाता थियो, वर्गीय नाता। त्यसैले त उहाँले हामीलाई माया गर्नुहुन्थ्यो र हामीले पनि उहाँलाई माया गर्थ्यौँ। यति सम्बन्ध राम्रो थियो नि त। जनमुक्ति सेनाले कहिले उपद्र गरेन। त्यो गाउँमा चाहिँ गयो भने गाउँ यति सुरक्षित हुन्थ्यो होइन। हामीले हाम्रा यो अहिले यहाँ बाहिर चाहिँ भरम के छ भने जनमुक्ति सेनामा एउटा अभद्र अशिष्ट व्यवहार हुन्छ भन्ने अरू भ्रमहरू सुनिन्छ, कता कता सुनिन्थ्यो, तर त्यस्तो होइन। जुन ठाउँमा छ त्यो ठाउँमा गएर चाहिँ हेर्नु पर्यो, हाम्रा व्यवहारहरूबाट हेर्नु पर्यो। त्यसले त्यस्तो हुन सक्दैन थियो। एकदमै चाहिँ हाम्रो सौहार्दपूर्ण वातावरण, सहजीकरण वातावरण, त्यस्तो प्रकारको नैतिक बान त्यस्तो थियो हाम्रो।
जनमुक्ति सेनाभित्र त्यो टिमभित्र चाहिँ सङ्गठनभित्र सांस्कृतिक टिम पनि हुन्थ्यो अनि डाक्टरहरूको टिम अर्थात् मेडिकलको टिम पनि हुन्थ्यो भन्ने छ त है।
हामी सेनामा हुनुपर्ने सबै चौतर्फी कला। सेना भनेको माओवादी, तत्कालीन माओवादी भनेको चारकर्ता। आवश्यक पऱ्यो भने म टिचर पनि हुँ। मैले कुनै ठाउँमा कुनै, मैले अहिले त्यो नाम भन्न सक्दैन, म नभनौँ, कुनै एउटा ब्यारेकमा, पुलिसको एउटा ठुलै ब्यारेकमा रेकी गर्ने बेला म त्यहाँ विद्यार्थी भएर मैले रेकी गरेको छु। त्यहीँ क्यारम बोर्ड खेलेको छु उनीहरूसँगै क्यारम बोर्ड खेलेर त्यहाँ सबै रेकी गरेर 3 दिनपछि त्यहाँ कब्जा गरेको छ। आवश्यक परे हामी विद्यार्थी, आवश्यक परे हामी टिचर, आवश्यक परे हामी किसान, आवश्यक परे हामी चाहिँ मजदुर, सबै हुन्थ्यौँ। हामी चारकर्ता हौँ। त्यसैले माओले चारकर्ता भनेका थिए, हामी त्यस्तो होइनौँ, हामी चारकर्ता हौँ। त्यसैले गर्दाखेरि हामी जनमुक्ति सेनामा डाक्टर उत्पादन गरेका थियौँ, पढे लेखेका साथीहरू हुनुहुन्थ्यो। हाम्रा बुलेटहरू उहाँहरूले कैयौँ बुलेटहरू निकाल्नुहुन्थ्यो, कैयौँ छर्राहरू है, अनि कैयौँ घाउहरू चाहिँ तपाईँको ड्रेसिङ गर्ने, इन्फेक्सन हुन नदिने हामीसँग ढुक्कसँग चाहिँ सलानी पानी चलाउने डाक्टरहरू हुनुहुन्थ्यो। हामीसँग कलाकारहरू, हामी गाउँमा गयौँ भने त्यहाँ जनसंस्कृति कार्यक्रमहरू हुन्थ्यो, हामीसँग कलाकार गाउने बजाउने वाद्य बजाउने सबै हुन्थ्यो। हामी ड्रेस हतियारसित नाच्थ्यौँ। हामी त्यहाँ हाम्रो नाचबाट, हाम्रो गीतहरूबाट, हाम्रो एक्टिभिटी कलाहरूबाट त्यहाँका गाउँका युवाहरू प्रफुल्लित भएर, उत्साहित भएर हाम्रो पङ्क्तिमा लाग्न त्यहीँबाटै हामीसँग लगाइदिनुहुन्थ्यो, सेनामा भर्ती हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले सबै कुराहरू सिकाउँदै ट्रेनिङ दिँदै उहाँ एउटा परिपक्व सेना हुनुहुन्थ्यो। अहिले त्यस्ता कैयौँ सेनाहरू छन्। हामीले त्यो प्रतिक्रियावादीको जस्तो भट्टी खोलेर जाने पुरै जाने एउटा उ गरेर गरेको जस्तो गर्ने होइन त हाम्रो सेना। त्यसैले उनीहरू रेडिमेड खोज्छन्, उनीहरू त्यो बाहिरको चाहिँ विसङ्गति सोध्छन्, त्यस्तो होइन।
जनमुक्ति सेनाभित्र, तत्कालीन जनमुक्ति सेनाभित्र यति कडा सैन्य अभ्यासहरू हुने गर्थे कि तत्कालीन शाही सेनाहरूले 6 महिना या 1 वर्षमा सक्याउने तालिम चाहिँ जनमुक्ति सेनाहरूले 1 महिनाभित्रै सक्नु पर्थ्यो, त्यति कठोर तालिमहरू दिइन्थ्यो भन्ने छ नि सर है? तपाईँ एउटा कमान्डर, यसमा कतिको सत्यता छ?
हो, यो कुरा बिल्कुल ठिक हो। किनभने कठोरता भन्दा पनि अब आवश्यकता जस्तै नेपाली सेनाहरू पुलिसहरूको के हुन्थ्यो भने एउटा प्रकारको सेड्युल हुन्थ्यो, खानपिन हुनु त्यस्तै प्रकारको।
आवश्यकता हो।
त्यहाँ त अब हुन्थ्यो नि, भत्ता हुन्थ्यो, भत्ता पचाउने काम हुन्छ, त्यहाँ चाहिँ तपाईँको बजेट छुट्याइया हुन्थ्यो। त्यस्तो होइन हाम्रो। हामीले यस्तो ट्रेनिङहरू 6 महिना हुने ट्रेनिङ हामीले 3 महिनामा सब फाइनल गरिदिन्थ्यौँ। र त्यो औपचारिकतामा फाइनल मात्रै होइन, त्यो युद्ध कौशलता पुरै चाहिँ निपुण गरेर हामी छोड्थ्यौँ होइन। त्यति हार्ड, त्यति कडा एक्सर्साइजहरू हामी आफै गर्थ्यौँ, आफै चाहिँ युद्धको ट्याक्टिक्सहरू निकालेर त्यहाँ रिहर्सल गर्थ्यौँ होइन। कमान्डो कसरी गर्ने, सिङ्गल आएको लाई कमान्डो कसरी गर्ने, सिङ्गलमा कसरी जाने होइन, युनिफर्म बिना जाने एउटा वान म्यान मान्छे जाने कसरी गरेर गर्ने, युद्धमा जाने गइसकेपछि हतियारमा कसरी गर्ने, थुप्रो जाने हाम्रो युद्ध कलाहरू हामीले निपुणहरू गराउँथ्यौँ। हाम्रो जनमुक्ति सेनाहरूलाई हामीले एउटा सामान्य डोमीबाट त्यसको डोमीलाई एउटा मान्नुहोस् एलएमजी लङ रेन्ज हतियार जिपिएमजी मान्नुहोस्, अथवा चाहिँ तपाईँको एउटा आरएल मान्नुहोस्, एउटा एसएलआर मान्नुहोस्, एउटा वेपन मान्नुहोस्, एउटा डोमीलाई त्यस्तो मानेर हामी त्यसरी ट्रेनिङ गर्थ्यौँ।
प्रत्येक दिन तालिम हुन्थ्यो सर जनमुक्ति सेनाहरूको?
प्रत्येक दिनभन्दा पनि प्रत्येक दिन त हाम्रो दिनचर्या पिटी एक्सर्साइजहरू, हतियारलाई चाहिँ तपाईँको हाई एलर्ट गराउने, खोलजोड गर्नेहरू, सरसफाइ गर्नेहरू, यो त हाम्रो साँझ बिहान चाहिँ मुख धोया जस्तो भइहाल्यो है, यो हाम्रो दिनचर्या नै हो। त्यो त हामीले गर्नै पर्थ्यो, त्यो नगरे चाहिँ हामीले पहिला खाना दियौँ। पहिलो कुरा हाम्रो हतियार हुन्थ्यो, हतियार ठिक छ कि छैन, हतियार चाहिँ तपाईँको फायर पिन चाहिँ लक छ कि अफ छ कि अन छ, बुलेट तेलले च्यामच्याम भिजाएको छ कि छैन, सफा गर्नुपर्छ कि, अनि त्यसमा चाहिँ रोग के के रोग छ, यो पहिला सरसफाइ गरेर अनि सबै गरेर अनि बल्ल फ्रेस भयो, अनि मुख त नधोए पनि हुन्थ्यो, त्यस फुर्सद हुँदैन थियो, खायो, हात सफा गर्यो खायो। के बाल लड्काएर चिल्लो घसेर ट्याटो गरेर ट्याटो हानेर बस्ने प्रकारको चाहिँ यहाँ चाहिँ उ देखाएर हतियार चाहिँ उ गरेर पुरा त्यो गरेर त्यो होइन हाम्रो। तर पनि हाम्रो सिद्धान्त कोदोको रोटी खाएर राइफल खोज्ने।
कैयौँ दिनहरू जनमुक्ति सेनाहरू खाली खुट्टा 3-4 दिनसम्म खानै नखाएर सातुको भरमा जनयुद्ध लडे भन्ने कुरा छ हैन? तपाईँ पनि पर्नुभयो त्यस्तो कुनै ठाउँमा?
थुप्रो उदाहरणहरू छन्, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, थुप्रो मध्येको म एउटा उदाहरण दिन चाहन्छु। किनभने स्वाभाविक रूपले चाहिँ त्यो युद्ध भनेको कठिन थियो, त्यो पनि सबभन्दा कठिन भनेको जनमुक्ति सेनाले नै झेल्नु पर्थ्यो है। हतियार समातेको मान्छेलाई सधैँ कठिन हुन्थ्यो र कैयौँ दिन हामीहरू खाली खुट्टा हिँडेका छौँ, स्वयं म पनि हिँडेको छु, खाली खुट्टा हिँडेको छु। किन हिँडेको छु भने मेरो चप्पल जुत्ता हिँड्दा हिँड्दै तलको तल भाँचेर तलको तल त्यो नछुट्टिनेसम्म हिँडिन्थ्यो, माथिबाट जुत्ता त तल जाने हिँड्ने बेला काँडा पनि बित्थ्यो, ढुङ्गाले पनि काट्थ्यो, तर त्यो माथिबाट सबै फ्याक्कै जाने बेला हाफ लगाएर हिँड्नु भने त फालिदिने, अब सिङ्गल हिँड्नु पऱ्यो। एक दिन दुई दिन बजार नभेटिन्जी अथवा बजारबाट जाने सामान नआउन्जी, कैयौँ दिन जाने म लगाएर थुप्रो साथीहरू खाली खुट्टा हिँड्नु भएको छ। र भोकै भन्ने कुराहरू तपाईँको हामी जस्तै हामीसँग अग्रिम चाहिँ ल ऊहरू त हुन्थ्यो, ड्राई फ्रुटहरू त हुन्थ्यो, तर कुनै बेला त्यस्तो ठाउँ आउँथ्यो जो दुश्मनको घेराबन्दीमा पर्ने बेलामा त्यो त हाम्रो ड्राई फ्रुट त सिद्धिन्थ्यो होइन। त्यसैले गर्दा म एउटा चाहिँ तपाईँको जाजरकोटको एउटा ठाउँमा सेना पुलिसले चाहिँ त्यही बेला त दङ्गा भन्ने थियो, दङ्गा भन्ने पुलिस दङ्गापछि सशस्त्र भयो नि त। जनपद पुलिसले पत्ता साफ भइसकेपछि दङ्गा आयो, दङ्गालाई हामीले 15 दिनमा दङ्गा बनाइदियौँ, 15 दिन पनि बढी लागेन। त्यसले हतियार राई खतरा चाहिँ टुटु म्याग्नम, त्यो चाहिँ बुलेटको टुप्पोमा चाहिँ नि हरियो पोइजन भएको, अब यो पोइजन एकदम हल्का है त्यो उयो पनि अति हल्का, बुलेट सानो, म्यागजिन पनि ट्याक्क परेको, अति हल्का, जति पनि चाहिँ लिन सकिने भाग्न सकिने त्यस्तो हतियार थियो। अनि त्योमा पोइजन। अब दङ्गाले फायर गर्यो भने जनमुक्ति सेनालाई लाग्यो, यो त ठाउँमा लाग्यो भने मर्छ, एउटा कुरा, अटोमा जान्थ्यो त्यो। यदि जाने घाइते भयो भने पनि क्यान्सर भएर विष भएर मर्छ भन्ने प्रकारको चाहिँ शिक्षा दिइया रहेछ। त्यो दङ्गालाई उकास्नको लागि पोइजन पनि रहेछ। दङ्गा यसरी आयो, 15 दिनमा हामीले नङ्गा बनाइदियौँ दङ्गालाई। दङ्गा पुलिस भन्ने यति धेरै तपाईँको ताण्डव नृत्य ल्याएर आयो नि त, तचाट र मचाट गाउँघरमा लाल आतङ्क चाहिँ श्वेत आतङ्क चाहिँ मचायो त्यसले। पछि 15 दिनमा नङ्गा भइसकेपछि अनि पछि त त्यो बुलेट त द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त हामीलाई थाहा छ, एक वस्तु दुईमा विभाजित हुन्छ, रातपछि त दिन हुन्छ नि त। यो रात मात्रै देख्नेहरू अथवा दिन मात्रै देख्नेहरू सिद्धिएका छन्, त्यसैले त त्यो दङ्गा सिद्धियो नि त। अनि उहिले सोध्यो कि त्यो हतियार हामी जनमुक्ति सेनासँग जान्छ, उहिले कब्जा गर्छ र त्यो बुलेट फेरि हामीलाई हान्छ र हामीलाई पनि त क्यान्सर लाग्ला, रोगी हुन्छ भन्ने सोचेन नि त। 15 दिनमा दङ्गा नङ्गा हुने बित्तिकै त्यो पनि हराएपछि त्यो बुलेट पनि त्यस्तो गराउन छोड्यो। र त्यो ठाउँमा जाजरकोटको जुनी टिकाचौरको एउटा ठाउँमा हामी जङ्गलमा चाहिँ थुन्यौँ। हामीसँग 2-4 रुपियाँ त थियो, बजार टाढा, ठाउँ चाहिँ सोही ठाउँ, खाना नहुने 3 दिन हामीले सिस्नो मात्रै खाएर बसेका छौँ।
3 दिनसम्म सिस्नोमा।
3 दिन। पहिला त सिस्नो त्यहाँ निकै पाइयो, सिस्नो खाइयो 2 दिनसम्म। सिस्नो पनि त्यत्रो टिमलाई सिस्नो कति पुग्थ्यो र है। अनि लास्टमा सिस्नोका ठुल्ठुला डाँठ पनि पकाएर खाँदाखेरि तपाईँको पेट कर्र खाने के, पेट कर्र खाने, दिशा गर्ने अलिकति पच्याक्क चाहिँ फिज जस्तो हुने त्यस्तो समस्या भयो। त्यो प्रोटिन बढी भएर होला त सिस्नो मात्रै भएर त्यस्तो एउटा चाहिँ स्मरण पनि छ। त्यस्ता थुप्रै छन्, भोक लागेर हैरान परेसान भएका यस्ता थुप्रै उदाहरण छन् है।
युद्ध मोर्चामा जानुभन्दा अगाडि चाहिँ हामी फलानु ठाउँमा या फलानु मोर्चामा जाँदैछौँ भनेर तल्लो लेभलका सिपाहीहरूलाई थाहा हुन्थेन, अन्तिम सेल्टरमा लगेर मात्रै खबर हुन्थ्यो, अब हामी यो ठाउँमा आइपुग्यौँ र यो आक्रमणमा जाँदैछौँ भन्ने कुरा थाहा हुन्थ्यो भन्ने कुरा छ। यो पनि सत्य होला है सर? तल्लो लेभलका जनमुक्ति सेनाहरूलाई थाहा हुँदैन थियो हामी फल्ना जिल्लामा जाँदैछौँ र यो लडाइँमा जाँदैछौँ भन्ने।
यसलाई यसरी बुझ्दा ठिक हुन्छ, मैले यसरी प्रस्ट्याइदिन्छु। यसलाई बुझ्दाखेरि सजिलो छ, नबुझ्दाखेरि चाहिँ अन्याय भए जस्तो गाह्रो पनि छ। कतिपय प्राविधिक कुराहरू तपाईँको नेगेटिभ र पोजिटिभको चाहिँ सही चाहिँ मापन भएन भने विस्फोट हुन्छ, ज्यान खतरामा छ। तर नेगेटिभ र पोजिटिभ सही रूपमा मापन भयो भने त्यसले केही पनि गर्दैन है, दुश्मनै मार्ने हो। तर गलत भयो भने आफूलाई मार्छ नि, मार्दैन। त्यसैले पहिलो कुरा त हतियार मैले भनिसकेँ योभन्दा पहिला, कुकुरलाई क्वालिफाइड गराउनु, सिकार खेल्न सिकाउनु पर्यो, अनि बल्ल चाहिँ मानसिकता बन्छ, उसले सिकार खेल्छ। जनमुक्ति सेना सशस्त्र जाने दिमागमा सशस्त्र गराउनु पर्यो नि। त्यो भनेको हामी अब दुश्मनको ब्यारेक कब्जा गर्दैछौँ, दुश्मनको ब्यारेक कब्जा गर्ने हो हामीले भन्ने हामी ओरिएन्टेसन त गर्थ्यौँ, तयार बनाउँथ्यौँ। ए मेरो भागमा मैले 2 जना हतियार कब्जा गर्नुपर्छ, म जानुपर्छ, कतिखेर जाऊ भन्ने त उसलाई हुनु पर्यो नि। त्यो ज्ञान हुन्थ्यो, त्यो जानकारी हुन्थ्यो। तर मान्छेको उदाहरणको लागि भर्खरै यहीँको यो ब्यारेकलाई कब्जा गर्ने हो भनेर प्रचार गर्दै हिँड्नु भयो भने तपाईँको हालत के हुन्छ? दुश्मन त तयारी हुन्छ नि। दुश्मनले सबै कुराहरू हाम्रो फोर्टिफिकेसनहरू, उसको हार्बरिङहरू मजबुत गराउँछ, हाम्रो चाल थाहा पाउँछ, हामीलाई त सिद्ध्याउँछ, एक कान दुई कान मैदान जान्छ। त्यसैले गर्दाखेरि यो माइक फुक्दै यो भाषण गर्दै भन्दै हिँड्ने कुरो पनि होइन। तर हामी ब्यारेक कब्जा गर्छौँ है, हामी ब्यारेक कब्जा गर्ने सिलसिलामा छौँ भनेर तयार बनाउँथ्यौँ। लास्ट सेल्टरमा गएर अब साँझ ब्यारेक हान्नु छ भने अहिले रोलकाल गराएर हामीले फलान ठाउँको ब्यारेक कब्जा गर्दैछौँ, त्यो हार्बरिङ 2 दिन अगाडि त्यो हार्बरिङ बनाएर एउटा साइन मोडल बनाएर ब्रिफिङ गरेर फलानाको चाहिँ टिम यहाँबाट, फलानाको टिम यहाँबाट, यहाँ यति एउटा बङ्कर छ, यहाँ एउटा कोल्सो छ, यहाँ एउटा रुखको बुटा छ, यहाँनिर बबी राखेको छ है, यहाँनिर बस्ती आउँछ। त्यो नबनाएर सेना कसरी लड्न जान सक्छ? आँखा पट्टी बाँधेर हुल्ने होइन नि त। यो वाइया
ती नक्सा, त्यो ब्यारेकका नक्साहरू या तत्कालीन शाही सेनाका त्यो फोर्टिफिकेसनहरू होइन, तपाईँ स्वयं जनमुक्ति सेनाहरू आफै गएर टिपोट गरेर लिने हो।
एकदम त्यो त प्रविधिको विकास केही पनि थिएन।
त्यति बेलामा त प्रविधिको विकास भएको थिएन होला,
हामीसँग बाइनाकुलर थियो, टाढाबाट जुमले हेरेर बाइनाकुलर हेर्ने हो। त्यो पनि ब्रिटिस लाउरेहरूले, इन्डियन लाउरेहरूले है। अनि चाहिँ नि तपाईँको चाहिँ गाउँमा हुन्छ नि अलिकति चाहिँ बुद्धिजीवीहरू, त्यस्तोहरूको घरमा हुने रहेछ क्या, उहाँहरूले दिएको हामीहरूलाई सहयोग, ल हामीसँग यस्तो माल छ, ल यो लिनुहोस् भनेर चाहिँ यति सहज सकात दिनुहुन्थ्यो कि उहाँले हेर्ने तरिका पनि सिकाइदिनु यस्तै। त्यसपछि हामीले हातमा परेर त हामी सिकिहाल्छौँ नि त। अनि त्यो चाहिँ हामीले टाढाबाट चाहिँ यसो जुम लिएर हेर्थ्यौँ र हामीले कुनै न कुनै कलाहरू हामी कार्यकर्ताको हैसियत निभाएर आफूमा परेको ड्युटीमा कमान्डर मैले त चाहिँ त्यहाँको हार्बोरिङ बारेमा, त्यहाँको फोर्टिफिकेसन बारेमा, त्यहाँको म्यान शक्तिको बारेमा, अझै चाहिँ उही पनि कति छ त, हतियार कति छ, त्यो पनि एलएमजी कति छ,
त्यतिसम्म थाहा हुन्थ्यो सर।
जिपिएमजी कति छ, एसएलआर कति छ, त्यो समेत ल्याउनलाई त्यहीँको फेरि सेरोफेरो पब्लिकहरू प्रयोग गरेर अनि त्यहीँको चाहिँ कुनै न कुनै सेना पुरीले नै दिन्थ्यो त। फेरि त्यहीँको सेनाले दिन्थ्यो, यतिवटा एलएमजी छ, यतिवटा तपाईँको जिपिएमजी छ, यतिवटा जाने ऊ छ, मोटामोटी जाने त्यो हामीले आकलन एउटा त्यो हुन्थ्यो। अरू त काचाकुचुपै हुन्छ भन्ने हुन्थ्यो। अर्को कुराहरू सबै हार्बरिङहरू चाहिँ सबै ल्याइसकेपछि हामीले एउटा साइन मोडल बनाएर एउटा म्याप बनाएर पढाउने, लास्ट दिनमा पढाएर सबलाई ब्रिफिङ गरेर त्यसपछि यहाँबाट अब जाने हो। पूर्वबाट एउटा टोली जान्छ, पश्चिमबाट एउटा जान्छ, उत्तरबाट जान्छ, आफ्नो आफ्नो बाटो जाने हो, आफ्नो आफ्ना जाने आर्कबाट चाहिँ त्यसलाई कभर गरेर अनि एन्ट्री पुरा जाने घेरा हालेर जाने। ठिक मान्नु सपोज 8 बजे हरिबहादुर कमरेडको ठाउँबाट फायर खोल्ने भन्ने हुन्थ्यो, त्यो मुखमुखै होइन फेरि। अनि उहाँ हरिबहादुरको कमरेडको टिमले अझ हरिबहादुरले 3 नम्बर बङ्करमा ठोक्ने, 3 नम्बर बङ्करमा हानिसकेपछि चारैतिरबाट बङ्कर खुल्यो, फायर खुल्यो। यसरी चाहिँ हाम्रो चाहिँ हुन्थ्यो। अब त्यसलाई एउटा जनमुक्ति सेनालाई अन्धभक्त बनाएर लुकाएर छेपाएर लिएर एउटा ब्यारेमा हुल्दिएर लड्छ, त्यो त क्षति बाहेक आत्मघाती बाहेक अरू केही पनि हुन्न। यस्ता वाहियात कुरा कसले गर्छ? यो भरम हो, नितान्तै भरम हो। यो त दिमाग नभएकाहरूले, यो त ज्ञान नभएकाहरूले, यो चाहिँ पछिगामी सोच भएकाहरूले, एउटा मुखको विष स्वाद लिनेहरूले त्यस्तो दिमाग खर्च नगरून्। तिनीहरूलाई मैले के भन्न चाहन्छु भने बरु छोराछोरीहरूलाई इतिहासहरू पढाउन्, छोराछोरीहरूलाई राम्रो ज्ञान कुरा पढाउन्, छोराछोरीहरूलाई अग्रगामी सोचका कुराहरू गराउन्, पछिगामी होइन। छोराहरूलाई राम्रो शिक्षा सिकाउन्, म त्यो भन्न चाहन्छु। तिनको दिमाग त्यहाँ खर्च गर्नु, यो वाहियात दिमागमा त्यसो चाहिँ नगर्दा हुन्छ भन्ने म सल्लाह दिन चाहन्छु।
त्यति बेलामा जनमुक्ति सेनाहरूलाई लडाइँमा यति धेरै प्रतिबद्ध बनाइन्थ्यो कि म चाहिँ पहिलो मोर्चामा गएर लड्छु या फर्स्ट एसाल्टमा गएर चाहिँ म लड्छु भनेर जनमुक्ति सेनाभित्र तछाट मछाट हुन्थ्यो भन्ने छ। त्यो मर्नको लागि प्रतिस्पर्धा गर्ने माहौल बनाइदिनुहुन्थ्यो तपाईँहरू?
त्यो हामीले बनाउनुभन्दा पनि अटोमेटिक रूपमा बन्थ्यो क्या। कसैले तपाईँलाई ल त आज मर्नलाई तयार हुनैपर्छ भनेर तपाईँ हुनुहुन्न, त्यो अटोमेटिक रूपमा त्यो बन्छ। म आफै तल्लो स्तरको कमान्डर हुने बेला, म प्लाटुन कमान्डर हुने बेला 3-4वटा चाहिँ तपाईँको लडाइँकोमा म फर्स्ट एसाल्टमा नपरिसके मैले झगडा गरेको छु। सेकेन्ड एसाल्टमा परेपछि फर्स्ट एसाल्टमा नपरे मैले झगडा गरेको छु। झगडा गरेर म फर्स्ट एसाल्टमा चाहिँ लड्नलाई गएको मान्छे मै हुँ। त्यो कसैले भनेर जबरजस्ती गराएर त्यो मानसिकता बनाउने होइन, त्यो त आफै अटोमेटिक बन्छ। किनभने हामी सर्वहारा वर्गका श्रमजीवी वर्गका चाहिँ जनमुक्ति सेना, हाम्रो पार्टी महान पार्टी, हामीले एउटा देशलाई चाहिँ बनाउनु छ, वर्ग दुश्मनलाई चाहिँ ध्वस्त बनाउनु छ भनेर हामी त्यो गर्थ्यौँ। र एउटा कुरा ख्याल के कमी राख्नुहोस् भने तपाईँलाई मैले के पनि जानकारी गराउन चाहन्छु भने तपाईँको यो टप नेपाल टिभी मार्फत हामीहरूले चाहे जति मात्रै मार्थ्यौँ। यो मार्ने कुरा त तपाईँ सायद सोध्नुहुन्थ्यो होला, मैले तपाईँलाई पहिल्यै चाहिँ एसाल्ट गरिसकेँ। हामीहरूले चाहे जति मात्रै मार्थ्यौँ। राज्यले अथवा तत्कालीन पुलिस सेनाहरूले अथवा राज्यले, राज्यका अङ्गहरूले पाए जति मारिदिन्थे र त माओवादी देशभरि फैलियो र त माओवादीसँग चाहिँ तपाईँको एकाकार भए, ऊप्रति विद्रोह त्यसमा भयो नि त।
चाहे जतिको भन्नाले कसो?
चाहे जति जस्तै जसले जनतालाई दुःख दिएछ, जसले सुदखोर गरेको छ, जो भ्रष्टाचार छ यो देशको, जो चाहिँ तपाईँको चाहिँ जनताका छोराछोरीलाई स्याहारी सुरागी गरेर मारिरहेछ, एकपटक होइन चेतावनी दियो, अर्को पटक चेतावनी दियो, अर्को पटक गरियो, बारम्बार दोहोऱ्याएको छ, त्यस्तालाई मात्रै चाहिँ कारवाही गरेको छ नि त तपाईँ माओवादी पार्टीले।
ए तपाईँहरूसँग डाटा हुन्थ्यो त्यो?
हो हुन्थ्यो।
त्यस्तालाई मात्रै कारबाही गरेको छ, अरूलाई कारबाही गर्यो, अरूलाई त उता हामीदेखि तर्सिन्थ्यो होला, तर हामी ऊ तर्सिनु स्वाभाविक थियो। किनभने शिक्षा दिएको थियो, माओवादी पायो भने मार्छ भन्थ्यो, ऊ तर्सिनु स्वाभाविक थियो। तर हाम्रो फेला परिसकेपछि ऊ यति शक्तिशाली यति महान बन्थ्यो कि हामी त्यस्तो शिक्षा, तपाईँहरू तर्सिनुहुन्न, तपाईँहरूलाई केही पनि हुन्न, हामी तपाईँहरूलाई मार्दा पनि मार्दैनौँ, तपाईँहरूले केही बिराउनु भएको छैन, नडराउनु होला, अबदेखि अरूलाई पनि भन्नु होला भनेर यसरी जनचेतना जनाउँदै जनाउँदै गर्दाखेरि सबै माहौल त पछि हाम्रो बन्यो नि त। एउटा मात्रै फटा छ भने चामलको बिया देखिया जस्तो देखियो र त्यो जनताले नै आफै ठिक गरिहाल्थ्यो। त्यसरी त यहाँ उ भएको हो। उनले चाहिँ पाए जति मार्ने भनेको गाउँमा गयो भने, उनको गस्ती गयो भने एउटा फटा चाहिँ बिचमा ड्रेस लगाएर घुसेको हुन्छ, उनको रिसिपी परेको छ भने ऊ यो फटा हो माओवादी हो भन्दै भएर हलो जोत लागेलाई मारेको छ, स्कुलमा पढाउन लागेकोलाई मारेको छ, स्कुलमा पढ्दै रहेको बच्चालाई मारेको छ। हेर्नुहोस्, तपाईँको जुन निजामती कर्मचारीलाई मारेको छ, गाउँमा हिँड्ने बाटोमा हिँड्ने बटुवाहरूलाई मारेको छ, उसले पाए जति मार्छ। तपाईँ हामीले मार्ने भए त हामीले एउटै ब्यारे कब्जा गर्ने बेला 200-300को हाराहारीमा चाहिँ पुलिस सेनाहरू कब्जा गर्थ्यौँ। तिनीहरूलाई तिनको घाउमा हाम्रा डाक्टरहरूले मलम लगाइदिएर घाउ ड्रेसिङ गर्ने, इन्फेक्सन हुन नदिने, है बुलेट लगाएको छ भने बुलेट निकालिदिने, तिनलाई प्रशिक्षण दिने, हाम्रोभन्दा राम्रो कपडा दिने, तिनीहरूलाई हाम्रोभन्दा राम्रो खाना दिन्थ्यौँ। हेर्नुहोस्, सेना प्रहरीलाई उनी हिँड्न सकेन भने उनीहरूलाई हामीले बोक्ने, यति माया गरेर प्रशिक्षण दिँदै सिकाउँथ्यौँ हामीले। कहिल्यै पनि उनीहरूलाई हामीले किनभने जेनेभा सन्धिको पालना गर्थ्यौँ कि, तर भरम के हुन्थ्यो, यिनले माओवादीले पायो भने हामीलाई मार्छन् भन्ने सेना पुलिसलाई परेको थियो, उनलाई शिक्षा त्यही थियो। तर कैयौँलाई हामीले त्यो सिकायौँ, उनले आत्मसमर्पण गरिसके, उनलाई हामीले बचायौँ, माया गरेर हाम्रै दाइ भाइ हो नि त उनी। सेना पुलिस भनेको छुट्टै होइन के, त्यही किसानीको छोरा हो। ऊ खाना नपाएर लाउन नपाएर आफ्नो स्वास्नीको धोती फेरिदिनको लागि, छोराको चप्पल फेरिदिनको लागि, छोरीलाई पढाउनको लागि, बाउको चाहिँ टोपी फेरिदिनको लागि त पुलिस सेनामा जागिरी खाएको हो नि त। उसको दोष त केही पनि होइन। तर यो राज्य सत्ताले के गरायो भने हामीप्रति पुरै चाहिँ तपाईँको एन्टी गराइदियो कि र भिडायो। हामी 10 वर्षसम्म हामी दाइभाइहरू भिड्यौँ, तर उनीहरूले हामीलाई पाए जति मार्न खोज्थे फेरि, किनभने उनीहरूलाई शिक्षा त्यस्तो थियो। हामी त किनभने देशको उद्धार गर्नको लागि, देशमा चाहिँ एउटा नयाँ क्रान्ति गर्नको लागि, देशमा एउटा न्याय दिनको लागि लडेका थियौँ। हामीदेखि हाम्रो हतियारदेखि यिनले मार्छन् भनेर उनी तर्सिनु स्वाभाविक थियो, तर हामीले कहिल्यै मारेनौँ। उनीहरूलाई हामीले सिकायौँ, हामीले पढायौँ, उनीहरूलाई चाहिँ त्यसरी चाहिँ एउटा ठुलो कार्यक्रम गरेर कैयौँ ठाउँहरू छन् उदाहरण होइन, मानव अधिकार पत्रकार ल्याएर उनीहरूलाई चाहिँ हामीले के गर्यौँ, उनको हात लगाएर पठाइदियौँ।
जस्तो ठुला ठुला मोर्चाहरू बेनी, अर्घाखाँची, पिले जस्ता मोर्चाहरूबाट सयौँजना सेना प्रहरीहरू कब्जामा लिएको थियो माओवादी, तत्कालीन नेकपा माओवादीका सेनाहरूले होइन? तपाईँले भनेको जस्ता व्यवहार नै लागू गरिन्थ्यो त्यहाँ?
एकदम। किनभने हामीले बेनीबाट होइन, तपाईँले जति नाम लिनुभयो नि तिन दिनबाट थुप्रो हामीसँग हिँडाल्यौँ, महिनौ दिनसम्म हिँडाल्यौँ, महिनौसँग हामीसँग बस्नुभयो क्या उहाँहरू। कतिपयले त अब हामीहरू उता गयो भने हामीलाई मार्छ, हामीहरू माओवादी हुन्छौँ, तपाईँहरूसँग हिँडाल्नुहोस् पनि भन्नुहुन्थ्यो। कतिपय त हिँड्नु पनि भयो होला होइन, तर पनि तपाईँहरू जानुहोस्, हामीले सिकाएर पढाएर पठाउँथ्यौँ उहाँलाई। जाने बेला त कैयौँ रुनु पनि भयो त, सेना पुलिसहरू रुनुभयो। एउटा मोर्चामा चाहिँ तपाईँको छोपिएको अर्को मोर्चामा फेला पनि परेको छ, तर पनि त्यहाँ पनि फेरि हेत्तेरीबाट यो के गरेको हो तपाईँ, फेरि पनि यस्तो गर्ने हो, अबदेखि नआउनु होला है, तपाईँ अझ कहाँ लट्ठो छट्टो चाहिँ तपाईँको चाहिँ यो तपाईँलाई लागेन छ हतियार, तपाईँ कहाँ सेभ हुनुभएछ, फ्याट लाग्थ्यो भए चिनेको साथी यस्तो भने हामीलाई दुःख लाग्थ्यो, तपाईँ मान्नु हुँदैन थियो, हुनुहुन्थ्यो, तपाईँको कुरा पऱ्यो, हेर्नुहोस् त तपाईँहरू सकुशल बाँच्नु भएछ, अबदेखि नआउनु होला भनेर जाने फेरि हाई मजा पनि गरिन्थ्यो कि हाँसी मजा गरिन्थ्यो। त्यस्तो पनि देखियो। बाध्यता त्यो किन बाध्यता थियो कि माओवादीमा जाउँ तलब पाइँदैन, सेना पुलिसले मार्छ, सेना पुलिसको यत्रो हतियार छ भन्ने, उहाँहरू त सेना पुलिसको हतियार देख्नुहुन्थ्यो नि, ठाउँ ठाउँमा सेना पुलिसकै ब्यारेक देख्नुहुन्थ्यो, माओवादी त देख्नु हुँदैन थियो। त्यसैले उतै गएपछि हुन्छ भन्ने हुन्थ्यो। सेना पुलिस माओवादीमा त उहाँले न तलब पाउने, न माओवादी देख्ने, न हतियार देख्ने, त्यही भएर हामीलाई नदेखेर होला फेरि पनि जानको कारण। तर पनि दुई तिनवटा मोर्चामा डबलिएका पनि बाँच्नुभयो। उहाँहरूको चाहिँ आयु चिरञ्जीवी होस् भन्न म चाहन्छु। कैयौँ साथीहरूलाई अझ कहिले अहिले त नाम पनि बिर्स्यो, अनुहार पनि बिर्सेको के हो, त्यस्तो पनि छ इतिहासहरू।
जनमुक्ति सेनाभित्र बेग्लै प्रकारको भाषा प्रयोग गरिन्थ्यो या लडाइँमा चाहिँ कोड भाषाहरू प्रयोग गरिन्थ्यो भन्ने छ?
बिल्कुल
तपाईँहरू आफै उत्पादन गर्नुहुन्थ्यो?
हामी हाम्रो आफ्नै चाहिँ भाषा हुन्थ्यो, हाम्रो आफ्नै चाहिँ तपाईँको एउटा चाहिँ स्थानमा गइसकेपछि, त्यो एउटा सेल्टरमा गइसकेपछि त्यहाँ बोल्ने, त्यहाँ हाम्रो चाहिँ कहिले अक्कल जोकल कहीँ पुलिस आर्मीले चाहिँ हामीलाई घेरा हाल्यो, त्यहाँबाट घेरा तोड्नु पऱ्यो। हाम्रो आफ्नै कोर शब्दहरू हुन्थ्यो कि त्यो हाम्रो भित्रै चाहिँ थाहा हुन्थ्यो। जस्तै ओके टोकेमा आर्मी पुलिसहरू बोले जस्तै होइन, त्यो उनीहरूको चाहिँ एउटा प्रकारको हो होइन, उनीहरूको भाषा हामीले बुझ्थ्यौँ, हाम्रो भाषा उसले बुझ्दैन थियो कि होइन। हामी आफ्नै भाषाले चाहिँ सेभ हुने, आफ्नै भाषाले एट्याक गर्ने, आफ्नै भाषाले रिटर्न हुने त्यो प्रकारको हुन्थ्यो, हाम्रो कोर शब्दहरू हुन्थ्यो।
जनमुक्ति सेनाका कमान्डरहरू, तत्कालीन कमान्डरहरू पासाङ, अनन्त, बलदेव होइन, प्रभाकर, अभ्यास, सुदर्शन जस्ता कमान्डरहरू स्वयं चाहिँ फिल्डमा कहिले पनि जानु भएन, जनमुक्ति सेनाको सिपाहीहरूलाई मात्रै फिल्डमा खटाउनु भयो भन्ने कुरा छ। कमान्डरहरू लडाइँको मोर्चामा त्यो मैदानमा कहिले पनि जानु भएन?
यो वाहियात कुराहरू छ।
खासमा सत्य
उहाँहरू हाम्रो कमान्डरहरू, अरू नेताहरू त सेना देखेरै होपलेस हुनुहुन्थ्यो, डराउनुहुन्थ्यो। जो सेना उत्पादनदेखि सेनैसँग चाहिँ लड्ने भिड्ने गर्नुभयो, जस्तै हाम्रो आदरणीय उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ, हाम्रो अनन्त सर पनि है, त्यसपछि गएर प्रभाकर सर्जन, प्रभाकर सरै भइहाल्नुभयो, चन्द्रप्रकाश खनाल, बलदेव, हाम्रा जति चाहिँ यहाँ सेनामा नामाकरण गरेका साथीहरू सरहरू हुनुहुन्छ, कमिसनरहरू, कमान्डरहरू, उहाँहरू त युद्ध मोर्चामै हो। युद्ध मोर्चामै गएर कासन गर्ने, युद्ध मोर्चामै गएर हतियार पनि पड्काउनु भएको छ। हाम्रो अभय सर लोकेन्द्र विष्ट यति साहसी, सैद्धान्तिक रूपमा त्यत्तिकै, फौजी रूपमा त्यत्तिकै, अहिले उहाँले यहाँ पर बिजौरीमा ड्रागन फ्रुट खेती गर्नुभएको छ। जाने बेला तपाईँ त्यहाँ बाटोमा देख्नुहुन्छ, यति श्रमिक मान्छे हुनुहुन्छ उहाँ होइन। तर अहिले उहाँ राजनीति सन्यास लिए भन्नुहुन्छ। मैले बेला बखतमा चाहिँ नि उहाँसँग राजनीतिक कुरा गर्न चाहन्छु, के कति कारणले उहाँहरू जस्ता त्यस्ताहरू मान्छेहरू बस्दाखेरि अलिक दुःख लाग्छ है। त्यसैले उहाँहरू लड्नु भएको छ। हाम्रो सेना प्रतिक्रियावादीको कमान्डर चाहिँ एउटा बन्द कोठरीमा, मजबुत कोठामा, जो कि उनको बुलेटले बमले नफाल्ने कोठा बनाएको हुन्थ्यो, त्यहाँबाट चाहिँ माइक लगाएर कासन गर्थ्यो भने हामी हातमा माइक, म पनि एउटा कमान्डर हुँ, हातमा माइक यसाल्टैसँग एउटा हातमा माइक कासन गर्ने बेला, लड्ने बेला चाहिँ सहायक उसलाई चाहिँ यो हेल्परलाई दिएर, स्टाफलाई दिएर हतियार पड्काउँदै माइक कासन गर्दै लडेका मान्छेहरू हौँ हामी। हाम्रो कमान्डरहरू उहाँहरू त्यसै प्रत्यक्ष लड्नुहुन्थ्यो भने प्रतिक्रियावादीको अथवा चाहिँ विपक्षीहरूको शाही नेपाली सेनाहरू लगायतका नेता कमान्डरहरू उनीहरूले अर्कालाई लडाउने हो, आफू कासन गर्ने हो। लास्टमा उनीहरू लड्न सकेन भने पहिलो मुख त्यही कमान्डर गएर आत्मसमर्पण गर्थ्यो कि। हामी त्यो होइन।
जनमुक्ति सेनाहरूलाई त्यति बेलामा प्रयोग गर्ने ड्रेससम्म पनि पर्याप्त मात्रामा थिएन भन्ने छ सर है।
यो किनभने हामीसँग आर्थिकको कुराहरू पनि समस्याहरू थियो। अर्को कुरा सजिलैसँग चाहिँ यो ड्रेस पनि त पाउन सकेन थियो नि होइन। हामी त कैयौँ तपाईँको चाहिँ सिभिलमा पनि लडेका छौँ, सिभिलमै लडेका छौँ, कति यस्तै ड्रेसमा, जस्तै मैले अहिले लगाइरहेको छु यस्तै सिभिलमा लडिरहेको छौँ।
सिभिलमै यस्तै ड्रेसमा
जतिलाई ड्रेस पुग्छ ड्रेस लाउने हो, ड्रेस नलाउने सिभिलमा लड्ने हो हामी। कैयौँ चाहिँ तपाईँको एम्बुसहरू, बबीहरूमा, ट्र्यापहरूमा, यो मोर्चाहरूमा, तपाईँको चाहिँ रेडहरूमा कैयौँमा हामी चाहिँ युनिफर्म बिना पनि लडेका छौँ। युनिफर्म भनेको हतियार भनेको त दिमाग हो कि, एउटा बाहिर चाहिँ तपाईँको ड्रेस लगाइदिएर लड्दैन नि। त्यसैले यो ड्रेस, यो हतियार, स्वचालित हतियार भनेको यो के हो भने कागजी बाघहरू हुन्, यो देखाउने मात्रै हो। उसको दिमाग सशक्त छैन, मानसिक रूपमा तयारी छैन, ऊर्जावान छैन भने त्यो उसले हतियारले के गर्छ? त्यसले त कागजी बाघ हुन्, प्रतिक्रियावादी भनेको कागजी बाघ हुन् भनेर माओले भन्नुभएको छ नि, यो कुरा सत्य हो।
धेरैजना दर्शकहरूले प्रश्न गर्नुभएको थियो, तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेनाभित्रको एकजना कमान्डरसँग यो प्रश्न गर्नुहोला भनेर। त्यति बेलामा तपाईँहरूले तत्कालीन शाही सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको क्याम्प मात्रै आक्रमण गर्नु भएन। त्यति बेला त्यो सँगसँगै कैयौँ ठाउँहरूमा बैङ्कहरू पनि कब्जा गर्नुभयो थुप्रो मात्रामा, अर्घाखाँचीमा, दाङमा होइन लगायत बैङ्कहरू पनि कब्जा गर्नुभएको थियो। जनमुक्ति सेनाले कब्जा गरेको बैङ्कबाट आएका ती पैसाहरू कहाँ कसरी लगाइन्थ्यो, कतिको पारदर्शिता हुन्थ्यो, पार्टीले के गर्थ्यो होला, जनमुक्ति सेनाहरूले त्यो पैसा कतिको सुरक्षित राख्थ्यो होला, के हुन्थ्यो होला भन्ने दर्शकहरूको जिज्ञासा छ, के भन्नुहुन्छ यसमा?
ठिक हो। अब ब्यारेकको कब्जा सँगसँगै तपाईँको ब्याङ्कको पनि कब्जा हुन्थ्यो, किनभने ब्याङ्क र ब्यारेक चाहिँ एक अर्काको पूरक थिए, नजिक थिए।
यसले प्रश्न बनाउनुहोस् न, यसलाई भन्नाले
अझ तपाईँको चाहिँ तपाईँको ब्यारेकमा नजिकै तपाईँको के छ, ब्याङ्क छ।
सुरक्षाको दृष्टिकोणले
सुरक्षाको दृष्टिकोणले त ब्यारेकको नजिक ब्याङ्क छ।
हो,
अनि त्यो ब्यारेक दिनभरि चाहिँ काम चलाउने त्यहाँ सेक्युरिटी पनि खटाएको हुन्छ, त्यहाँबाट गरेका काम कारोबार गरेको बसेको पैसा फेरि ब्यारेकमा चाहिँ उठाएर राख्थ्यो नि त सेनाले। त्यति असुरक्षित ठान्थ्यो क्या उसले, राज्यले, होइन?
राज्यले
त्यति सजिलो त थिएन नि त, हामी टप्प गरेर टप्प ल्याउनु त सजिलो त थिएन, त्यो त हामीलाई थाहा थियो। कति सङ्घर्ष गर्नुपर्छ, कति कुर्बानी गर्नुपर्छ, कस्तो तरिकाले त्यो ल्याउनुपर्छ भन्ने कुरो त हामीलाई थाहा थियो नि। तर ऊ वनको बाघले खानु कहाँ छ कहाँ, वनको बाघले उसलाई खाइरहेको थियो क्या। दिनभरि चाहिँ तपाईँको ब्याङ्किङ कारोबार चाहिँ त्यहाँ गर्छ, त्यो पनि सेनाको निगरानीमा, अनि चाहिँ फेरि त्यो पैसा बोकेर ब्यारेकमा लिन्थ्यो कि। भनेपछि ब्याङ्क त स्वतः कब्जा हुने भइहाल्यो नि, भएन? बरु त्यो ब्यारेक कब्जा गर्ने बेला आर्मीका जसले लुगाएको पैसा, आफूले गोजीमा राखेको पैसा हामीले कहिले पनि धुँदैनौँ, उसको पर्सनली हुन्थ्यो। केही त उनीहरूले पनि खाए होलान्, तर हामीसँग भएका पैसाहरू कैयौँ पैसाहरू, थुप्रो करोडौँ पैसाहरू कब्जा त भयो। त्यो पैसाहरू हाम्रो खानपिनहरूमा, हाम्रो लस्टिकहरूमा, हाम्रो औषधि उपचारहरूमा तिमै खर्च हुन्थ्यो।
ए पारदर्शिता हुन्थ्यो सर,
एकदम पारदर्शिता हुन्थ्यो, किनभने हामी त घाइतेलाई बचाउने, घाइतेलाई चाहिँ स्थानान्तरण गर्ने है, अनि हतियार सेभ गर्ने, हतियार बोक्ने, हतियार लिने, हामी तिमै व्यस्त हुन्थ्यौँ। हामीलाई पैसा पनि हामी देख्ने कुराहरू, पैसा बोक्ने कुराहरू हाम्रो कल्पना हुने, पैसा त अब कब्जा गरेको पैसा त टिमले बोकेर स्थानसम्म लग्यो होला, त्यो चाहिँ तपाईँको सम्बन्धित जिल्ला अथवा सम्बन्धित नेतृत्वको जिम्मा हुन्थ्यो। त्यो जिम्माबाट त्यो नेताले अब सम्बन्धित ठाउँहरूमा पुर्याएर त्यही काममा चाहिँ लगानी हुन्थ्यो होला। हामीसँग आइसकेपछि लजिस्टिक र उपचारहरूमा हामीसँग आइसके पारदर्शिता हुन्थ्यो। त्यो पैसा चाहिँ अब एउटा सम्बन्धित जिम्मेवारी ठाउँमा जान्थ्यो, सेनामा चाहिँ जाँदैन थियो। सेनाले बोक्ने, सेनाले बाँड्ने, सेनाले राख्ने भन्ने हुँदैन थियो।
पार्टीमा जान्थ्यो त्यो पैसा।
मेन कुरा सबै कुरा पार्टी हो नि त।
ए
पार्टीमा माओले के भन्नुभएको छ भने एउटा सियो समेत पनि चाहिँ तपाईँको चाहिँ गडबड नगर भनेको छ नि, होइन?
ए
त्यो सिद्धान्तबाट हामी के भएका छौँ भने लिप्त भएका मान्छे हौँ। जनताको सियो समेत चोरी नगर, जनताको सियो पनि जनतालाई फिर्ता गर भने जस्तै त्यो आएको ऊहरू हामी पार्टीमा, पार्टी भनेको सर्वेसर्वा हो, पार्टीले त्यसलाई सम्बन्धित जिम्मेवारी ठाउँहरूमा, आवश्यक ठाउँहरूमा ब्रिफिङ गर्थ्यो होला। बढी खर्च भनेको जनमुक्ति सेनामै खर्च हुन्थ्यो। त्यहाँ चाहिँ उपचार गर्नु पर्थ्यो, लस्टिक किन्नु पर्थ्यो, तपाईँको चाहिँ खानु पर्थ्यो, त्यत्रो जनमुक्ति सेना होइन। आज जुत्ता एउटाको सकिआउँछ, भोलि अर्को सक्यो, अर्को टिमको सक्यो, पर्सि अर्को टिमको सक्यो, त्यो त त्यस्तो हुन्थ्यो नि त। तर हामीसँग आइसकेपछि हाम्रो पनि एउटा विभाग हुन्थ्यो, एउटा टिम हुन्थ्यो, त्यसले हेर्थ्यो, त्यहाँ पारदर्शिता हुन्थ्यो। अरू चाहिँ पार्टीमा अब कहाँ कहाँ के के गर्ने त्यो पार्टीको जिम्मेवारी कुरा हो।
तपाईँ जनयुद्धकालकै एउटा ब्रिगेड भोइस कमान्डर होइन, त्यो लेभलसम्म पुग्नुभयो, हजारौँजना माओवादीका सेनाहरूले कमान्डिङ गर्नुभयो, स्वयं तपाईँ पनि प्रत्यक्ष रूपमा सयौँ मोर्चाहरूमा सहभागी हुनुभयो होला होइन। एउटा जनमुक्ति सेनाहरूलाई लडाइँबाट फर्काउँदै गर्दाखेरि, मोर्चाबाट फर्किँदै गर्दाखेरि विजय भएपछि स्वाभाविक रूपले खुसी हुने कुरा, उमङ्ग हुने कुरा भइहाल्यो होइन। कुनै त्यस्ता लडाइँहरू पनि हुन्थे जुन पराजय बेहोरेर फर्किनु पर्ने हुन्थ्यो होइन। ती लडाइँहरूबाट फर्किँदाखेरि जनमुक्ति सेनाहरू कतिको विचलित हुन्थे सर? कैयौँ जनमुक्ति सेनाहरू लडाइँ हारेर फर्किँदाखेरि बाटोमा हतियार छोडेर भाग्थे भन्ने छ, तपाईँ कमान्डर हो, कतिको सत्यता छ सर? कतिको निराशापन हुन्थ्यो जनमुक्ति सेनामा लडाइँ हारेर फर्किँदाखेरि?
कतिपयहरूमा त त्यस्तो पनि स्वभावजन्य प्रवृत्ति पनि हो, किनभने उसको चाहिँ विचारमा ऊ कति खाँदिएको छ त्यसले प्रभाव पार्छ है। अनि अर्को कुरा अब लडाइँ विजय भयो भने त विजय भइगयो, भइगयो, क्षति भए पनि त्यो कमै देखिन्छ, विजयतिर जान्छ। अब विजय नभएर क्षति मात्रै भएर पराजित भएर चाहिँ आइयो फर्किँदाखेरि तपाईँको अब नमिठो त लाग्ने भयो, तर बिचैमा चाहिँ तपाईँको चाहिँ हतियार ट्याप्प फालेर जङ्गलबाट एकातिर साइडबाट बाटो भागिहाल्ने त्यस्तो पनि हुँदैन थियो है। अलिकति कोही अलि काँचा काँचा साथीहरू, अलिकति चाहिँ थेग्न नसक्ने साथीहरू, दुःख अलिक कडा हुनेहरू, त्यो लडाइँबाट त्यस्तो बिचल्ली देखिसकेको यस्तो पनि हुने रहेछ भन्ने सोच्ने केही साथीहरू त्यो सेल्टर सम्बन्धी सेल्टरमा गइसकेपछि त्यहीँबाट कतै चाहिँ अब साइड लागेर घरतिर जाने अथवा कोही इन्डियातिर जाने त्यस्तो एघार जाने त्यस्तो पनि देखियो। त्यो अब बिचैमा जङ्गलमै जाने कहीँ हतियार कहीँ लुकाएर भागेर फालेर त्यो भरि हुँदैन थियो। हतियारलाई भरि सम्बन्धित ठाउँमा पुर्याउने जिम्मेवारीभरि पुरा गर्नुभयो, आफ्नो छालाभरि बचाएर भरि त्यो भाग्नुभयो, त्यो भरि सत्य हो।
घाइते अपाङ्गहरूलाई अलि बढी सिरियस भएका घाइतेहरूलाई जनमुक्ति सेनाहरूले बाटोमै छुट्नुपर्ने बाध्यता हुन्थ्यो भन्ने छ अहिले हल्ला सुन्दाखेरि होइन, त्यति धेरै लापरवाही हुन्थ्यो?
त्यो छोड्नुभन्दा पनि त्यो भन्ने मान्छे नै अपराधी हो, किनभने त्यस्तो हुनै सक्दैन, त्यस्तो पनि कोही हुन्छ त। एउटा कुरो छोड्नुपर्ने अवस्थै हुँदैन थियो हामीसँग। हामी धेरै चाहिँ पावरफुल हुन्थ्यौँ, धेरै सम्पन्न हुन्थ्यौँ, धेरै व्यवस्थित हुन्थ्यो हाम्रो, होइन? भने घाइतेलाई त तपाईँको घाइतेको टिम, घाइतेलाई सेभ गर्ने, घाइतेलाई लिने एउटा चाहिँ तपाईँको प्लाटुन छुट्याएर त्यो त सेपरेटसँग गइहाल्थ्यो। लड्ने फाइटर टिम त दुश्मनको नजिकै छ, त्यो टिमलाई पठाइन्थ्यो। उसलाई सुरक्षितसँग कसैलाई स्ट्रेचरमा बोक्नु छ कि, कसैलाई डोकोमा बोक्नु छ कि, कसैलाई बिस्तारै हिँडाल्नु छ कि, बिस्तारै हिँड्ने छ कि, त्यस्तो घाइतेहरू क्याटेगोराइज गरेर त्यो सेपरेटसँग जान्छ सम्बन्धित सेल्टरमा। पहिल्यै हुन्छ घाइतेहरू त्यहाँ जाने भनेर पहिल्यै चाहिँ तपाईँको सबै चाहिँ योजना बनाएको हुन्छ। त्यो ठाउँमा सेपरेटसँग त्यसलाई सुरक्षाको लागि चाहिँ खटाउने टिम छुट्टै हुन्छ, त्यसलाई सेपरेटसँग लिन्थ्यो। त्यसरी छोड्ने फाल्ने भन्ने हुँदैन थियो। तपाईँलाई मैले एउटा उदाहरण दिएँ, एउटा चाहिँ लडाइँमा एकजना साथी तपाईँ यो भालुवाङको लडाइँमा हाम्रो अविनाश सरको छोरा बिहान 4 बजे चाहिँ तपाईँको तारमा चाहिँ अड्किएको छ, काँटे तारमा अड्किएको छ। बिहान 4, 5, 4, 4:30 बज्न लागेको, अब दुश्मनले हानेर मार्छ, त्यहाँ आउन सकेका छैन होइन। आए साथी सबै रिटर्न भयो भन्ने भयो। अनि त्यो साथी त्यहाँ छ भनिसकेपछि म लगायतको साथीहरू गएर फेरि पुनः चाहिँ रिक्सा लिएर फेरि पुनः लडाइँ जस्तो लडेर एकजनाको लागि लडाइँ जस्तो लडेर उसलाई ब्याग गराएर त्यो साथीलाई काँडबाट छुट्याएर ल्याएको इतिहास छ भनेपछि कसरी घाइतेलाई छोडेर हिँड्छ?
एकजनाको लागि
यो कसले गर्यो प्रश्न? यो यस्तो पनि कोही प्रश्न हुन्छ होइन? यस्तो पनि कोही सोच्ने कुरा हो त्यो कुनै व्यक्तिले? यिनी वाहियात हो।